Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
CG Refrigerator.
TCL, top 3 in the world. TCL.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीतिक उतार चढावका बारेमा छलफल गर्दछौँ, जसका कारणले हाम्रो राजनीतिक दिशाले कुन बाटो लिँदैछ भन्ने कुरा तपाईँ दर्शकहरूलाई अनुमानसम्म गर्न भए सघाउ पुर्यायो भने यो कार्यक्रमको सार्थकता रहनेछ। हामी सबैलाई थाहा छ, हामीले धेरै लामो समयदेखि देश सङ्क्रमणकालमा छ भन्दै आयौँ। एक स्टेपपछि अर्को स्टेप यस्तो भइदियो भने सङ्क्रमणकाल अन्त्य हुन्छ पनि भन्दै आयौँ। त्यसैको सिलसिलामा नयाँ संविधान बन्यो। नयाँ संविधान बनिसकेपछि झन् ठुलो सङ्क्रमणकालमा फस्यौँ र त्यो सङ्क्रमणकालमा फसेको घटनाक्रमलाई पछिल्लो ओली गठबन्धन नेतृत्वको सरकार बनिसकेपछिका 6 महिनामा झन् साँच्चीकै हामी सबैभन्दा ठुलो सङ्क्रमणकालमा छौँ भन्ने कुरा सामान्य सडकमा हिँड्ने मानिसहरू, बटुवा भरियाहरूले समेत पनि महसुस गर्ने खालको सङ्क्रमणकालमा हामी फसेका छौँ। र यस्तै उतार चढाव, राजनीतिक उतार चढाव चल्दै जाँदाखेरि यो हप्ता मात्र सत्ता परिवर्तनको निकै ठुलो आँधी तुफान आए जस्तो भयो। 2 दिन र त्यो 24-36 घन्टाका बीचमा सबै सेलायो र फेरि यथावत एउटा ठाउँमा रह्यो। र यस्तो परिस्थितिमा यस खालको समाज, यस खालको व्यवस्था र यस खालको देशमा यस्ता खालका राजनीतिक घटनाहरूको कति बढी महत्त्व हुन्छ वा आगामी हाम्रा दिनलाई, हाम्रो राजनीतिक प्रोसेसलाई यस्ता घटनाले अरू बढी कति सताउनेछन् जस्तो कुरामा आज हामीले विश्लेषण गर्नेछौँ। यो विश्लेषणका लागि नेपालको प्रसिद्ध विश्लेषक र चिन्तक लेखक सीके लाल मसँग हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अघि भने जस्तो जुन त्यो 2 दिनमा देखियो नि, 23 र 24 गते जे देखियो, हुन त यसको पृष्ठभूमि एकाएक आकस्मिक रूपमा भएको होइन, भित्र चाहिँ अन्डर करेन्ट 2-3 महिनादेखि यसको तयारी भइराखेको थियो भनिएको थियो। जसरी आकस्मिक रूपमा भयो र त्यस्तै आकस्मिक रूपमा सेलायो, यसलाई कसरी हेर्नुभयो सर?
यसको दुई तीनवटा पक्ष। एउटा सबभन्दा देशलाई नोक्सान के हो भने पुष्पकमल दाहाल निकै सम्भावना भएका नेता थिए। उनका लागि नेपालको प्रधानमन्त्री हुने सम्भवतः अन्तिम अवसर गुम्यो। अब सहजै एमाले उनलाई प्रधानमन्त्री बन्न दिने छैन, एमालेको विश्वास गुमाउनु भयो। सहजै नेपाली कङ्ग्रेसले पनि प्रधानमन्त्री बन्न दिने छैन, किनभने नेपाली कङ्ग्रेसको विश्वास पनि गुम्यो। सहजै भारतले पनि पत्याउने छैन, किनभने पटक पटक भारतलाई उनले भनेको कुरा पुर्याउन सकेनन्। र सहजै चिनियाहरूले अथवा पश्चिमाहरूले पनि पत्याउने छैनन्, किनभने बोलीको ठेगान नभएको नेताको रूपमा देखिए। अब अहिलेको चुनावी व्यवस्थामा कुनै ठुलो परिवर्तन आएन भने नेकपा माओवादीले आफ्नै बलमा सरकार बनाउने सम्भावना त न्यून छ।
धेरै कम छ।
भन्दाखेरि देशभित्रको र बाहिरको दुवैको विश्वास गुमाउनु भनेको कार्यकारी प्रमुख हुने सम्भावना टर्नु हो र उनी जस्तो क्षमता भएको, सम्भावना भएको, चलाख सोच्न सक्ने व्यक्ति कार्यकारी प्रमुख हुने सम्भावना टर्नु भनेको देशलाई ठुलो नोक्सान हो। त्यो
यो अस्तिको घटना प्रचण्ड प्रधानमन्त्री हुने कुरासँग केन्द्रित थियो कि हामी कहाँ जे राजनीतिक सङ्क्रमणकाल र असमञ्जसता जुन चरम संविधान बनिसकेपछि परस्पर विरोधी ध्रुवमा गएर एकदम पोलराइजेसन भइरहेको छ नि, त्यसलाई डिफ्युज गर्ने तरिका थियो?
होइन, प्रचण्ड प्रधानमन्त्री बन्ने भन्ने जुन सम्भावना थियो त्यो यही ध्रुवीकरणको बीचमा एउटा पुलको काम गर्ने व्यक्तित्वको खोजी थियो। त्यस्तो व्यक्तित्व शेरबहादुर देउवा हुन गाह्रो, त्यस्तो व्यक्तित्व के अरे एमालेमा लगभग कोही छैन भन्दा पनि हुन्छ। त्यस्तो व्यक्तित्व हुन सक्ने बाबुराम भट्टराई अहिले सांसद छैनन्।
विजय गच्छेदार त्यस्तो व्यक्तित्व हुन सक्ने सम्भावना छैन भन्दाखेरि बाँकी बचेको एउटा राष्ट्रिय व्यक्तित्व जसले जोसँग पनि कसैलाई होच्याएर पनि होइन, कसैलाई ठुलो बनाएर पनि होइन, 2 सिट भएको दलदेखि लिएर ठुलो पार्टीसम्म, संसदको सबभन्दा ठुलो पार्टीसम्म बराबरीको हैसियतमा कुरा गर्न सक्ने व्यक्ति त अहिले पुष्पकमल दाहाल बाहेक त अरू थिएनन् नि त।
छैन भएकाहरूमध्ये
त्यसैले तपाईँले जुन ध्रुवीकरणलाई चाहिँ छुट्याउने कुरा गर्नुभएको हो, त्यसको लागि सबभन्दा उपयुक्त पात्र उनी थिए र उनलाई प्रधानमन्त्री बनाउनु भनेको यो ध्रुवीकरण घटाउने उपायको एउटा प्रमुख तरिका, बाँकी बचेको एउटा मात्र तरिका अहिले थियो। अब तत्काल चाहिँ यो ध्रुवीकरण घट्ने सम्भावना देखिँदैन, टरेर गयो।
टर्यो। जस्तो प्रचण्डको नेतृत्वमा जुन सरकार बन्ने एकदम क्लाइमेक्समा पुगेको भन्ने हामीले घटना देख्यौँ, त्यसले पनि फेरि स्वाभाविक रूपमा दुईटा ध्रुव त झन् खतरनाक रूपमा देखिने थिए कि एमाले त्यो सरकारमा सहभागी हुन तयार हुने थिएन भन्ने सकेका थियो, ऊ अपोजिसनमा जाने थियो र त्यो अपोजिसन यस्तो हुने थियो कि सबभन्दा ठुलो अराजक अपोजिसन बन्नेवाला थियो।
म त्यति यो त त्यही त सम्भावनाको कुरो हो।
यद्यपि यो प्रेडिक्सन हो,
मलाई के लाग्छ भने मुखमा आएको चुनाव देखेपछि सुरुमा चाहिँ त्यस्तो सरकारमा सहभागी हुन्न भने पनि अन्ततः एमालेलाई सरकारबाट बाहिर बस्न त गाह्रो छ नि, किनभने तिनको सारा राजनीति कार्टेलको राजनीति भयो, एनजिओको राजनीति भयो, सिन्डिकेटको राजनीति भयो, त्यो सबै सत्तासँग जोडिएको छ।
जुन सिन्डिकेट चलाएको ए
त्यसैले त्यो कुनै एउटा न एउटा बहाना जोडेर फेरि पुष्पकमल दाहालसँग त वामपन्थी एकताको कुरा गर्न पनि सजिलो भयो होइन भन्दाखेरि उनलाई चाहिँ बरु कमल थापा जस्ताहरूलाई गाह्रो हुन्थ्यो, एमाले अन्ततः त्यस्तो सरकारमा जान्थ्यो, त्यो सम्भावना धेरै थियो।
भन्न कलर के जुन क्लाइमेक्स देख्यौँ नि हामीले, के कारणले डिफ्युज भयो होला? अरू त उनीहरूले बुझ्लान्, हामीले राजनीतिक रूपमा यहाँले विश्लेषण गर्दा के कारणले त्यति चाँडो डिफ्युज भयो होला यो अस्तिको घटना?
यसको राजनीतिक कारण देखिँदैन। यसमा खालि के देखिन्छ भने केही स्वार्थ समूहहरू, केही ठुला व्यापारी हुन सक्छन् जसको अब भनौँ नि कर व्यवस्थापन गर्ने कुरा होला होइन, अथवा केही ठुलो समूहहरू होलान् जसलाई अब ठुल्ठुलो कुराहरू बिक्री गर्नुपर्ने होला, हात हतियार बिक्री गर्नुपर्ने होला, हवाईजहाज बिक्री गर्नुपर्ने होला, अथवा ठुल्ठुला सेवा प्रदायक होलान्, नयाँ दूरसञ्चार ल्याउनु पर्ने होला, लाइसेन्स दिने होला।
हुन्छ होला, का लाइसेन्सहरूको अनगोइङ होलान्,
यस्ता समूहहरूलाई चाहिँ यस्तो बेलामा एमालेसँग धेरै कुरा अगाडि बढिसकेको पुगेको, त्यहाँबाट फर्केर फेरि सबै कुरा नयाँ सुरु गर्न गाह्रो हुन्छ कि भनेर तिनले चाहिँ ठुलो दबाब सृजना गरे।
एउटा बिन्दुमा पुगेको नटुङ्गेको
एउटा त्यो, अर्को चाहिँ के भने कूटनीतिक दबाबले पनि केही काम गर्यो होला, किनभने यो सरकार भारत विरोधी जस्तो देखिएको, यसलाई हटाउनमा भारतीय सक्रियता भयो कि भनेर शङ्का लागेर भारत विरोधी कूटनीतिक तत्त्वहरूको केही दबाब कि होइन, अहिले के हतारो छ र, अहिले हतारो नगरौँ, अहिले त बाँकी छ नि, 2 वर्ष बाँकी छ संसदको, पालै पालो गरे हुने भयो नि भने तिनले दबाबै पनि दिनु पर्दैन, सङ्केत मात्रै दिइदिएपछि त हाम्रा नेताहरू त उफ्रिहाल्छन् होइन। त्यसैले यो राजनीतिक, हाम्रो आन्तरिक राजनीतिक भन्दा पनि एउटा यो क्रोनी क्यापिटलिजम भन्छ, चाकर पुँजीवादका ठुला खेलाडीहरूको ओलिगार्कीको, त्यो ओलिगार्कीको स्वार्थ र अलिकति केही त्यसमा चाहिँ कूटनीतिक बाह्य कूटनीतिको दबावले गर्दा यो देश भर्कालोमा गए जाओस् त के मतलब, हाम्रो स्वार्थ पुरा भए त भयो नि त भन्ने किसिमले।
बाह्य कूटनीतिक जस्तो यो यहाँभित्रको जुन चाकर पुँजीवाद र त्यसका जुन अनुचरहरूको खेल सत्ताको सन्दर्भमा जहिलेसुकै सबभन्दा सन्निकट हुन्छ, सबभन्दा नजिक घाँटी घाँटीसम्म सत्ताको त्यसैले नै कब्जा जमाएको हुन्छ। र त्यो जुन अहिले बाहिर यहाँले भने जस्तै ठ्याक्कै सुन्दाखेरि यान्सलको कर प्रकरण जुन सबभन्दा त्यो लाखमा करोडमा नभएर अरबमा डिल हुँदैछ, भइराखेको छ र छली हुँदैछ भन्ने चलेको, यहाँले सङ्केत गरे जस्तै आज एउटा समाचार निस्किया छ, केही सेवा टेलिफोन सेवा प्रदायकहरूले कैयौँ वर्षदेखिबाट ठुलो परिणामको कर नतिरेको र त्यसलाई भित्र आन्तरिक रूपमा म्यानेज गर्ने प्रक्रियामा लागिरहेको र ठ्याक्कै यहाँले भने जस्तै अर्को चाहिँ जहाजको खरिद बिक्रीका बारेमा हाम्रो आरएनएस पुरानो यो यहाँले अहिलेको एनएसी सबभन्दा ठुलो उछलकुद गरिराखेको।
त्यस्तै अब सेनाको लागि हेलिकप्टर, हात हतियार।
हो, अनि सेनाको लागि हात हतियार, एमिनेसन, हेलिकप्टर किन्ने भन्ने कुरा समेत पनि चलेको। यस्तो कुराहरूबाट सहज स्वाभाविक रूपमै सत्ताको नेतृत्व गरेको केपी ओलीलाई दबाब वा उहाँले जोगाउनका लागि हद प्रयत्न गर्नु त आफ्नो ठाउँको कुरा भयो। प्रचण्डको बारेमा कुरा गर्यो भने उहाँ एक आफै सत्ताको नेतृत्व गर्ने ठाउँमा पुग्ने 100% सम्भावना रहेको, किनभने प्रमुख लार्जेस्ट पार्टीले समर्थन गर्दा र उहाँको दल पुरा गर्दा अर्को एकजना सदस्य नआए पनि मेजोरिटी पुग्छ। यसको जस्तो कमजोर पनि धरातल थिएन, अरू साना पनि खोज्नुपर्छ कि भन्ने अवस्था पनि। र अर्को ती त्यस्ता जो क्रोनी क्यापिटलिजमका जे हामीले अवयव भन्यौँ नि, तिनीहरूबाट यति धेरै घेरिसके प्रचण्ड पनि।
मेरो विचारमा एउटा त तिनको दबाब पनि होला, अर्को प्रचण्डले के देखे भने तत्कालको लागि उनको आफ्नो प्रधानमन्त्री हुने आकांक्षा भन्दा उनका त्यो सशस्त्र सङ्घर्ष ताकाका जे आक्षेपहरू छन् त्यो उनको प्राथमिकतामा पर्यो।
ए
आफै प्रधानमन्त्री भएर पनि अन्तर्राष्ट्रिय दबावमा त्यो गाह्रो हुने, बरु बाहिर बसेर अहिलेको सरकारसँगै ती कामहरू गराउन चाहिँ अपेक्षाकृत सहज हुने, किनभने अहिलेको सरकारको त घाँटी अठ्याएर बसेको अवस्था, जुनसुकै बेला पनि न्याक्क पार्न सक्ने, अनि यो सरकार मार्फत बरु यी कामहरू गराउन सजिलो हुन्छ कि भने उनको प्राथमिकता त्यो एउटा पर्नु।
गर्नुभन्दा जतिसुकै बेला पनि
र अर्को उनी पनि यो सत्तामा भिजेको त 10 वर्ष त हुन आँट्यो नि त भन्दाखेरि मुखसम्मै नपुगे पनि घाँटी घाँटीसम्म त उनी पनि यसैमा डुब्की लगाइरहेका छन्, यही हालमा पौडी खेलिरहेका छन्, यो हाल बाहिरका व्यक्ति होइनन्।
जस्तो यही गठबन्धन बन्दाखेरि पनि जस्तो हिजो अस्ति 9 बुँदे सहमति जे भयो र त्यसमा खास गरिकन उहाँहरूको युद्धकालका 7वटा बुँदा, 9 बुँदामा 7वटा छन्। एउटामा चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउने के गर्ने भनेर लोकाचार पारिएको छ, त्यो एउटा ठुलो च्यादर खडा गर्नका लागि।
त्यो भन्नलाई हो।
र अर्को लोकाचार पार्नका लागि फेरि के भनिएको छ भने मधेस लगायतका समस्या समाधान गर्ने भनेका बाहेक 7वटा बुँदा त्योसँग जोडिएका छन्, जुन पहिला यी दुईटाको गठबन्धन कायम गर्ने बेलाको भएको 14 बुँदेमा पनि ती 7वटै कुरा छन् र अहिलेसम्म ओलीले कुनै टेरपुच्छर लगाएनन्, त्यो छुट्टै पार्ट हो। यस हिसाबले हेर्दा र हामी कहाँ जुन ढङ्गले पिस प्रोसेस सुरु भयो, यो अहिले माओवादीले प्रचण्डहरूले जे कुरा उठाउनु भएको छ राजनीतिक मुद्दा सशस्त्र सङ्घर्षको बेलाको, यो पिस प्रोसेससँग जोडिएको भनेर यसको राजनीतिक आयाम छ कि दलीय स्वार्थ छ?
होइन, यसमा राजनीतिक आयाम के भयो भने यहाँ अलिकति पुष्पकमल दाहालले दबावको राजनीति खेले। उनले यो नौबुदे जस्तै केही बनाए, त्यसको आधारमा काङ्ग्रेससँग सरकार बनाउने कुरा गरे। काङ्ग्रेसले चाहिँ हुन्छ यसमा अधिकांश कुरा हाम्रो बृहत शान्ति सम्झौता अनुरूप नै हो, त्यसैले हामीलाई अप्ठ्यारो छैन भने, आपत्ति छैन भने, तर काङ्ग्रेसले पनि प्रतिबद्धता देखाएन।
आपत्ति छैन।
यतातिर एमालेलाई गएर उनले के भने भने अथवा एमालेको दूतलाई के भने भने काङ्ग्रेसले त हेर यो गर्ने भइसक्यो, तिमीले त झुन्ड्याइरहेछौ यो कुरा 6 महिनादेखि, अब त हामीले पुनर्विचार गर्नुपर्ने भयो।
यो हुने भयो
अनि अब कङ्ग्रेससँग अलिकति असजिलो पनि हुने, एमालेको घाँटी अठ्याएको अवस्था, अनि एमाले नै गरिदिन्छु भनेर त त्यसपछि त उनको लागि जङ्गलको दुईटा चराभन्दा हातमा भएको एउटा चरा जाति हुने भयो।
तर सजिलो भयो
त्यसैले उनले तत्कालको राजनीति गरे। मेरो व्यक्तिगत विचारमा पुष्पकमल दाहाल जस्तो व्यक्तिले तत्कालको राजनीति नसोचेर दीर्घकालसम्म इतिहासको राजनीति गर्नुपर्ने थियो। त्यो भनेको उनले व्यक्तिगत रूपमा नै त्यो कुराहरू चाहिँ जसरी भए पनि म यसलाई लागू गर्छु भनेर सरकारको जिम्मेवारी लिने आँट देखाउन सक्नु पर्थ्यो। त्यो हिम्मत चाहिँ कतातिर यो मौकामा चाहिँ उनले गुमाए र त्यो हिम्मत गुमाउने मान्छे त हिजोका प्रचण्ड त होइनन्, त्यो त आजका पुष्पकमल दाहाल हुन्।
होइन? अन्त
मेरो विचारमा पुष्पकमल दाहालले दीर्घकालीन राजनीति गर्नुपर्ने हुन्थ्यो,
जुन सबभन्दा बढी आशा अपेक्षा पनि गरिएको थियो अहिले पनि।
किनभने उनले सरकारको नेतृत्व लिएपछि आफ्नो जिम्माका कामहरू लागू गर्न त उनलाई झन् सहज हुन्थ्यो, तर त्यसको लागि आँट चाहिन्थ्यो। हिजोको प्रचण्डमा त्यो आँट थियो जसको बलमा सन् 2006 सम्म आइपुग्यो। आज प्रचण्ड छैनन्, पुष्पकमल दाहाल छन्। उनी त यही चाकर पुँजीवादको आहालमा पौडी खेल्न रमाइरहेका व्यक्ति छन्। पौडी खेल्न रमाउन थालेपछि आँट हराएर जाँदो रहेछ।
ए
उनलाई चाहिँ के भयो भने म आफै नेतृत्व गरे बरु गाह्रो होला यो लागू गर्न, त्यसको तुलनामा अहिलेकै सरकारलाई बरु अठ्याएर लागू गराउन केही सहज हुन्छ कि भन्ने उनको आकलन भयो। मलाई के लाग्छ भने त्यो एकदमै डरछेरुवै त नभनौँ, एकदमै प्रयोगवादी, निराशावादी भएको भाव भएको राजनीति हो।
र कहीँ कहीँ भएको भएको भाव
किनभने उनले जुन प्रकारले सोचे, खड्गप्रसाद शर्मा ओलीले पनि त त्यही प्रकारले सोच्ने हुन्। जुन स्कुलमा पढेका हुन् पुष्पकमल दाहाल, त्यो स्कुलका प्रधानाध्यापक रहिसकेका व्यक्ति हुन् खड्गप्रसाद शर्मा ओली। उनी त पुराना माओवादी हुन्, यी त नयाँ माओवादी छन्। त्यसैले उनले फेरि आफ्नै हिसाबले सोच्छन्। मलाई के लाग्छ भने यो कदमले पुष्पकमल दाहाललाई ऐतिहासिक रूपमा कलङ्कित हुने सम्भावना चाहिँ बढी छ, खतरा छ।
खतरा चाहिँ छ। जस्तो अहिले भएको भनौँ न, जुन जे एग्रिमेन्ट दुईवटा पार्टीको बिचमा फेरि गरियो र सार्वजनिक गरियो, त्यहाँ भएको कुरा कार्यान्वयन गर्ने विषयमा अरू त सानातिना उहाँहरूको त्यो शहीद बेपत्ता परिवारलाई कसलाई के दिने के गर्ने भन्ने त अब ओली मान्दाखेरि सिद्धियो, बजेटबाट निकासा गरेर दिए भयो, सबैले बाँडिराखेकै थिए, त्यसलाई दिनेमा त्यति धेरै ठुलो ह्यु एन्ड क्राई छैन।
त्यो त कुनै
जुन सबभन्दा त्यस्तो गर्ने एमाले नै थियो, उही दिन तयार भए सिद्धियो।
कुरा होइन।
बेसी कुरा चाहिँ द्वन्द्वकालमा
त्यसको बहानामा एमाले आफ्नो कार्यकर्तालाई झन् बढी दिन्छ अथवा त्यो दिने के अरे गाजर देखाएर माओवादीको कार्यकर्ता आफ्नोतिर ल्याउँछ,
झन् आफ्नोतिर ल्याउँछ, हामी सेफ गर्छौँ, किनभने जब तिमी यो सबै यति ठुलो खतराका बिचमा त्यहाँ बस्नुभन्दा यता बस्नु भने तल सुरु होला होइन।
यता बस, हामी संरक्षण दिन्छौँ, हामी सुरक्षा दिन्छौँ।
जस्तो हामी सुरक्षा दिन्छौँ, जुन द्वन्द्वकालमा लगाएका मुद्दाहरूलाई नेपालमा चलेका विभिन्न अदालतमा भएका सबै मुद्दा टिआरसीमा पठाउने र टिआरसीले फाइनलाइज गर्ने भन्ने हिजो पिस प्रोसेस पिस एग्रिमेन्टका बेलाको मोटो कुरा थियो, इन डिटेल नभएर मोटो कुरा थियो। त्यसका लागि हामी कहाँ रहेको विद्यमान अहिलेको कानुनी व्यवस्था अनुसार ऐनको संशोधन गर्नुपर्छ। यद्यपि बहुमत हुँदा हुन सक्ला, तर यसमा यो सहज जाला या सबभन्दा ठुलो अझ बढी ठुलो उल्झन खडा होला?
अनि त्यो हुन किन दिने खड्गप्रसाद शर्मा ओलीले? हुन दिनमा त उनलाई त केही पनि फाइदा छैन, हुन नदिनमा उनलाई फाइदा छ।
फाइदा छैन, त्यो बल्झाइरहँदा नै जहिलेसुकै हतियार कायम रहन्छ।
एकदम एकदम उनले त गर्दैनन्, कुनै हालतमा पनि गर्दैनन्।
त्यही राहत सुविधाको पैसा बाँड्ने कामसम्म
किनभने त्यही त्यो राहत सुविधाको पनि खास माओवादीले पाउँदैनन्। हेर्नु होला, जो माओवादी छोडेर एमालेमा आउन तयार हुन्छ
तयार छ, गैर माओवादी बन्ने अवस्था पुग्छ।
पुग्छ, त्यो बेलामा मात्रै त्यो जान्छ। त्यो जति छ त्यहाँ बुदाहरू त्यो सबै माओवादीलाई समाप्त पार्ने किसिमले चाहिँ बनाइएको।
ए
कहिलेकाहीँ त शङ्का लाग्छ, पुष्पकमल दाहाल चाहिँ एमालेमा विलय हुने तयारी पो गर्न लाग्या हुन् कि,
एकथरी मानिस त्यस्तो भन्छन् बाहिर हल्ला रिउमर।
शङ्का पनि लाग्ने के। किनभने नभए त यस्तो आत्मघाती सम्झौतामा त को आधारमा आफै प्रधानमन्त्री हुने अवसर त्याग गर्नु भनेको त युक्तिसङ्गत त लाग्दैन। यो आहालमा धेरै रमाए, अब सफा पानीमा जाने चाहिँ हिम्मत बाँकी छैन कि भन्ने जस्तो लाग्ने के। नेपालको एउटा यस्तो सम्भावनायुक्त राजनीतिकर्मीको यो हविगत देख्नु भनेको एउटा नागरिकको रूपले चाहिँ बडा भयावह लाग्छ। अब यो देशमा कसमाथि विश्वास गर्ने, कसमाथि विश्वास नगर्ने, आखिर उनलाई पत्याएर मान्छे त ज्यान माया मारेर लागेका हुन् नि त, के को लागि यो सब?
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
जे अहिले पछिल्लो घटनाक्रम भयो नि र संविधान बनिसकेपछि सबभन्दा ठुलो विभिन्न नामले जति बदनाम गर्न खोज्दाखेरि पनि यहाँको मार्जिनलाइज्ड वर्ग खास गरिकन समुदायका हिसाबले भन्यो भने मधेसी समुदायमा चाहिँ सबैभन्दा ठुलो अपहेलना गरियो यो संविधान जारी गर्ने बेलादेखि अहिलेसम्म आउँदा, र बदनामको सबै सीमा चुमिसके यिनीहरू सबैले, र नेपालको सबै संरचनाले पनि संरचनागत रूपमा नै उनीहरूलाई जे जे भन्दाखेरि बदनाम गर्न सकिन्छ त्यो सबै हतियार हुँदाखेरि पनि त्यो एजेन्डा आज पनि छ र त्यो त्यहाँ अन्याय भएकै थियो।
मधेस समुदायमाथि भन्ने चाहिँ सबभन्दा ठुलो छँदैछ। र यो पछिल्लो प्रचण्डजीको नेतृत्वमा बन्ने जुन गठबन्धन हुँदाखेरि एउटा आशा के गरिएको थियो भने एटलिस्ट मधेसी काङ्ग्रेस र माओवादी जो पुरानो संस्थापन वा कन्जर्भेटिभ हिसाबले हिजो पिस प्रोसेसका हिसाबले भन्दा नि दुईटा पोलमा बसेको माओवादी र काङ्ग्रेस एकापट्टि, माओवादी र मधेसी एकापट्टि हुँदा दुई यिनीहरू हुँदाखेरि आधारभूत कुरा समाधान होला, जुन संवैधानिक 2/3 मेजोरिटी नचाहिकन गर्न सकिने धेरै कुरा गर्न सकिएला, त्यसले एउटा पोलिटिकल बाटो जाला भन्ने पवित्र आशा थियो मानिसहरूमा, त्यो अहिले भत्क्यो। र अब यो यही संविधानले व्यवस्था गरेका कार्यान्वयन गर्नुपर्ने एक स्टेप पनि कुनै काम भएको छैन। सरकारमा बस्नु बाहेक कोही
हुन पनि सक्दैन, कसैको इच्छै छैन।
केपी ओलीले संविधान कार्यान्वयन भएको के दिनुभयो उदाहरण भने उहाँले ओलीजीले राष्ट्रपतिको चुनाव भयो कुन संविधान अनुसार, प्रधानमन्त्रीको चुनाव भयो कुन संविधान अनुसार, सभामुखको चुनाव भयो कुन के अरे संविधान अनुसार। त्यस कारण संविधान त दिनदिनै कार्यान्वयन भएको भएछ भन्नुहुन्छ उहाँले। तर हामीले हेर्दाखेरि त संविधान कार्यान्वयन भनेको त त्यसले जे संरचना खडा गरेको छ त्यो संरचनामा प्रवेश गर्ने होला, प्रदेश भने अब प्रदेशको काम सुरु गर्ने होला, स्थानीय निर्वाचन नभएको 20 वर्ष भयो त्यसको गर्ने भए त्यसको काम गर्ने होला, त्यो काम गर्नको लागि निर्वाचन आयोगलाई पूर्णता पनि दिने होला। यी यस्ता काम सबै बाँकी छन्। यस्तो परिस्थितिमा अब हामी राजनीतिक रूपले र मधेसकै इस्युमा भन्यो भने झन् ठुलो जटिलता कन्फ्रन्टेसनमा जानेवाला छ कि यो कन्फ्युजनमा पनि जे पनि हुनसक्छ।
अनि यसमा अलिकति सैद्धान्तिक कुरा हेर्नुपर्ने हुन्छ। सिद्धान्ततः जब परिवर्तन हुन्छ, परिवर्तन चाहे आन्दोलन मार्फत होस् या क्रान्ति मार्फत होस्, परिवर्तनपछि दुई किसिमको यथास्थितिवादी शक्ति देखिन्छ राजनीतिमा।
क्रम
एउटा त अनुदारवादी हो। अनुदारवादीले खालि के भन्छ भने होइन, अब जे हुनु भइसक्यो, अब योभन्दा धेरै नगरौँ, यतिमै बसौँ।
यतिमै बसौँ, यतिमै बसौँ,
एउटा त के हुन्छ भने प्रतिक्रियावादी हुन्छ। प्रतिक्रियावादीले के भन्छ भने होइन, हुने हुनामी भइसक्यो, यो चाहिँ त अलिकति भए पनि फर्काउनै पर्छ, फर्काउनु पर्छ।
जति भए पनि फर्काउनु
अनुदारवादीलाई के लाग्छ भने कि हामी सबैलाई साथ सकभर लिएर बसौँ। प्रतिक्रियावादीलाई के लाग्छ भने सबैलाई साथ लियो भने फर्किने काम हुँदैन, रोकिन्छ त्यो।
हुँदैन, रोकिन्छ,
त्यसैले ध्रुवीकरण बढाउनु पर्छ, होइन।
ध्रुवीकरण बढाउनु।
नेपालमा नेपाली कङ्ग्रेस भने अनुदारवादी दल हो। घिच्याएर गणतन्त्रमा ल्याइयो, घिच्याएर धर्मनिरपेक्षतामा ल्याइयो, घिच्याएर सङ्घीयतामा ल्याइयो, घिच्याएर समावेशितामा ल्याइयो, अब आइपुगिहाल्यो, यो राखौँ भनेछ।
यो आदिवासी जनजाति हो, आइ त आइहाल्यो,
एमाले प्रतिक्रियावादी दल हो। प्रतिक्रियावादी दल के अर्थमा भने यसले होइन गणतन्त्रसम्म त ठिकै थियो, किनभने राजा कुहिसकेको अवस्था थियो। धर्मनिरपेक्षता पनि एक किसिमले ठिकै थियो, त्यो भनेर के बिग्रिन्छ।
बिग्रेन।
तर यो समावेशिता कहाँबाट, यो सङ्घीयता कहाँबाट, यस्तो पनि काहीँ हुन्छ? यो देश त बुद्धिमानहरूले चलाउनु पर्ने, हामीले जाने हो, हामी प्रोलेटेरियन भ्यानगार्ड होइन, हामी पुरेतहरू अग्रगामी, सबै सोच ठेक्का त हामीले लिएको छ भन्दाखेरि यो त फर्काउनु पर्छ। जसको प्रतीक मात्रै खड्गप्रसाद शर्मा ओली हुन्। एमाले पुरै पार्टी नै त्यही हो, व्यक्तिले केही फरक पार्दैन। उनले जुन भन्थे गोरुगाडामा चन्द्रमामा पुग्ने कुरा होइन, त्यो कुराहरू चाहिँ त्यो प्रतिक्रिया होइन, त्यो एकदम सैद्धान्तिक कुरो।
पुग्दैन, अमेरिका जाने कुरा, त्यो कुनै प्रतिक्रिया थिएन, त्यो सैद्धान्तिक बेसकै कुरा।
एमालेको सैद्धान्तिक आधारै प्रतिक्रियावादी राजनीति हो, कमसे कम 46 साल पछिको राजनीति हेर्ने हो भने। प्रतिक्रियावादीहरूले के गर्छ भने दुई किसिमको दुई अर्थी कुरा गर्छ। अर्थनीतिमा उसले भन्छ यो चाकर पुँजीवाद बाहेक समृद्धि सम्भव छैन। त्यसैले एमाले के भन्यो भने वर्ग सङ्घर्ष त अब सकियो होइन, अब त्यो भनेको प्रकारान्तरले पञ्चायतको वर्ग समन्वयको कुरा ल्याएको हो होइन, र वर्गविहीन समाज त्यो चाहिँ के अरे आर्थिक रूपमा भयो।
सिद्धियो। वर्ग समन्वय, वर्गविहीन समाज।
सांस्कृतिक रूपमा के भन्छ भने यसले जहिले पनि लुम्पेन बुर्जुवाको डरहरूलाई भन्छ। उसले के भन्छ भने यस्तो किसिमको अर्थव्यवस्थामा त हाम्रा शत्रु भनेको त हामी भित्रका अन्य हुन् होइन। त्यो अन्य भनेको हुन् जो हाम्रै भाषा बोल्दैनन्, हाम्रै वेशभूषा लगाउँदैनन्, हाम्रो धर्म मान्दैनन्, ती भने अन्य हुन्, तिनीहरूसँग डराउ है, नभए खाइदिन्छ।
अनि यो लुम्पेन बुर्जुवालाई त्यो क्रान्तिवादी लुम्पेन प्रोलेटिएटसँग भिडाइदिन्छ र यो समृद्धिको नारा लगाएर चाकर पुँजीवादहरूलाई चाहिँ सामन्तवादसँग भिडाइदिन्छ। अनि दुईटा मोर्चामा लडेर उसले के गर्छ भने आफ्नो एउटा अलग अस्तित्व, फाँसीवादी एउटा स्पेस खडा गर्छ।
स्पेस बनाइरहन्छ।
जसरी इटलीमा मुसोलिनी आयो अथवा जर्मनीमा हिटलर आयो, भारतमा केही दिन इन्दिरा गान्धीले त्यही राजनीति चलाइन्, नरेन्द्र मोदी सुरुमा गुजरातमा उनको राजनीति यसैमा आधारित थियो होइन।
मुसोलिनीले गरे, हिटलर आयो, इन्दिरा गान्धीले कोसिस गरिन्, गरेको बेसै यही थियो।
अन्य भने उनको लागि मुसलमान थिए, हिन्दू त्यो लिए, केही चाकर पुँजीवादलाई हातमा लिए, त्यसको आधारमा त्यत्रो दिन मुख्यमन्त्री चलाए। एमाले त्यस्तो प्रतिक्रियावादी राजनीतिको प्रतिनिधित्व गर्छ। ट्रम्प पहिला अमेरिकामा आइरहेछ, त्यो प्रतिक्रियावादी राजनीति हो, त्यो कन्जर्भेटिभ होइन त्यो, किनभने कन्जर्भेटिभ पनि एउटा भ्याल्यु सिस्टम हो।
हो, एउटा सिस्टममा छ त्यो।
कन्जर्भेटिभ भ्याल्यु सिस्टम धेरै मिलिटेन्ट हुँदैन, त्यो लड्न जाँदैन, मिलाएरै लगाउँ, कम्प्रोमाइज, सम्झौता गरौँ, समझदारी गरौँ, सबै कुरा नहोला, अलिकति छोडौँ, अलिकति लिउँ, थोर थोरै गर्दै जाउँ भन्ने हुन्छ अनुदारवादीको।
कम्प्रोमाइजको सम्भावना प्रशस्त रहन्छ त्यसमा। थोरै गर्दै जाउँ,
प्रतिक्रियावादी चाहिँ लड्नै पर्छ।
त्यो रोक्नै पर्छ, बन्द गर्नै पर्छ,
त्यो नलडिकन प्रतिक्रियावादीको सिद्धान्त के हुन्छ भने, यो मैत्रे भन्ने फ्रान्सको फ्रेन्च रेभोल्युसन पछि आएको दार्शनिकले भनेका छन् कि अनुदारवादीहरू कुहिसकेका हुन्छन्, तिनमा लड्ने क्षमता हुँदैन। मानव जातिको उत्कर्ष भन्ने लडाइँ हो, फ्रेडरिक नित्सेले त्यही भने, त्यो भनेको युद्ध हो होइन। र युद्ध गर्नका लागि कोही न कोही दुश्मन त खडा गर्नुपर्छ।
खडा गर्नै पर्छ।
अब नेपालको लागि दुश्मन चीन बनाऊ भएन, भारत बनाऊ भएन, नेपालको लागि दुश्मन खडा गर्ने भनेको त मधेसी सजिलो हुने भयो होइन, किनभने नियन्त्रण आफूमाथि छ, एउटा बुख्याचा खडा गरेर जति लडाइँ लडे पनि भयो होइन, दुख्छ भने उसलाई दुख्छ, रगत बग्यो उसको बग्छ, फाइदा भयो भने आफूलाई फाइदा हुन्छ।
भएन। अब मधेस भयो, उसको बग्छ, आफूलाई फाइदा।
घाटा अनुदारवादीलाई पनि, घाटा परिवर्तनकामीलाई पनि, फाइदा जति आफूलाई। यस्तो मजाको खेल चाहिँ मैदान भेटाएको छ एमाले कि भनी साध्य छैन। दुर्भाग्य के भइदियो भने माओवादीको र मधेसवादीको सन् 2006 को परिवर्तन र 7-8 को परिवर्तनका विरोधीहरूले तत्कालिक विरोध, अन्ध विरोधको चक्करमा यो फाँसीवादी राजनीति चाहिँ बुझ्न सकेनन् होइन। त्यसैले गर्दा ती पनि एमाले राजनीतिमा, यो प्रतिक्रियावादी राजनीतिमा सम्मिलित भइदिएको हुनाले देश चाहिँ अहिले यस्तो सङ्कटमा फसेको हो।
त्यही त्यसै भन्दा यहाँले जसरी सङ्कटमा हो भन्दा यहाँले जसरी व्याख्या गर्नुभयो कि जुन देश सङ्क्रमणकाल भनेको थियौँ अब सङ्कटमा गयो, किन राजनीतिक रूपमा पनि सम्झौताका बिन्दुहरू र सम्झौताका सम्भावनाहरू समाप्त हुँदै जानु, ढोकाहरू एकपछि अर्को गरेर बन्द हुँदै जानु र जुन रेभोल्युसनरी चाहना राख्नेहरूको आशा मर्दै जानु अर्कातिर, र स्वयं अनुदारवादी भने सम्झौताप्रस्त राजनीति गर्नेहरू पनि बढी सक्रियता साथ हस्तक्षेप गर्न सक्ने अवस्थामा नपुग्नु।
सङ्क्रमणबाट अब देश सङ्कटमा गयो, सङ्कटमा गयो, समाप्त हुँदै गए, ढोकाहरू बन्द हुँदै गए, तिनमा क्षमता नै हुँदैन।
यसले गर्दा जुन आज हामी जहाँ बिन्दुमा पुगेका छौँ नि, अब कहाँ जाने बाटो खनिँदैछ?
अहिले तत्काल चाहिँ यो अङ्ग्रेजीमा एउटा भनाइ छ, things will get a lot worse before it gets any better. राम्रो हुनुभन्दा अगाडि बिग्रिने सम्भावना नै बढी देखिन्छ। ओलीजीको राजनीति, खड्गप्रसाद शर्मा ओलीको राजनीति के भइदियो भने, अब म त प्रधानमन्त्री भइसकेँ, यो देश भने यस्तै हो, यहाँ केही हुने होइन, 250 वर्षदेखि केही भएको छैन भने अहिले हुन्छ र होइन, हुने हो र।
अहिले हुन्छ, रातारात हुने हो। 30 वर्षमा कति किलोमिटर बाटो बनेको थियो, उहाँले त्यस्ता तथ्याङ्क भन्न थाल्नु भएको छ आजकल। अनि 20 वर्षमा के बनेको थियो, अहिले मैले 6 महिना 180 दिनमा के गर्ने भन्ने जस्तो।
त्यसैले त्यस्तो प्रकृति, त्यस्तो प्रवृत्तिको कार्यकारी प्रमुख, त्यस्तो प्रवृत्तिको राजनीतिक शक्ति देशमा हाबी हुनु र त्योभन्दा खतरनाक त्यो सोचले बुद्धिजीवी र मध्यम वर्ग समेतमा हाबी हुनु भनेको जो बाहिर भाग्न सक्छ भाग्ने चक्करमा छ हेर्नुहोस् होइन। नेपालीको औसत उमेर भनेको 22 वर्ष हारा, औसत होइन, मिडियन एज भन्छ, मध्यम उमेर भनेको आधाभन्दा बढी जनसङ्ख्या 22 वर्षभन्दा मुनि भएको होइन, त्यस्तो छ।
मध्यमा हो,
जबकि अब युरोपी देशहरूमा त्यो 40 भन्दा माथि हुन्छ, भारतकै पनि 26-27 भन्दा माथि छ होइन, चीनको 30 भन्दा माथि छ।
भन्दा माथि छ।
त्यसले गर्दाखेरि हाम्रो सम्झना, सामूहिक सम्झना असाध्यै सानो छ। हामी सबै भर्खरका छौँ नि त होइन, उमेर पाको भए पनि यो सोच त मिडियन एजले देखाउँदो रहेछ।
जुन
हामी सबैको सोच चाहिँ एकदम अपरिपक्व छ, साह्रै छोटो छ, सम्झना छोटो, सोच अपरिपक्व।
छोटो छ।
यो सोच अपरिपक्व र सम्झना छोटो भएको हुनाले पञ्चायतले कसरी चाहिँ एउटै बिन्दुलाई देशलाई 30 वर्षसम्म राख्यो हामी बिर्स्यौँ। अनुदारवादीले यति थोरै चाहिँ परिवर्तन ल्याए कि असन्तुष्टि कस्तो व्यापक भयो त्यो पनि हामी बिर्स्यौँ। क्रान्तिकारीहरू कति छिटो पतन भए त्यो पनि हामी बिर्स्यौँ।
जुन हिसाबले राइज भए त्यति हिसाबले जुन हिसाबले पतन भए,
हो। अनि यो सबै केही पनि सम्झनामा नभएपछि र समाज अपरिपक्व भएपछि आकर्षण भनेको त तात्कालिक हुँदो रहेछ र तत्कालिकतामा प्रतिक्रियावादीहरू जहिले पनि बलियो देखिन्छन्, हावी हुन्छन् तिनीहरू।
तर आज के हुन्छ भोलि के हुन्छ तत्कालको हाबी हुन्छन्।
किनभने देशभक्ति भनेपछि त को अराष्ट्रिय हुन चाहन्छ होइन, समृद्धि भने समृद्धि नहोस् भन्ने को त्यसको विरोधी हुन्छ होइन, गरिब हुन चाहन्छु भने कसैले त भन्दैन त होइन।
भनेपछि को गरिब कसले गरिब गरिब हुन्छु भन्छ, भन्दैन।
भन्दाखेरि प्रतिक्रियावादीहरू हावी हुन्छ। यो तुरुन्तै घट्ने सम्भावना चाहिँ देखिँदैन। यद्यपि नेपालको राजनीतिको बारेमा हाम्रो परिस्थिति मूल्याङ्कन मात्रै गरेर नहुने रहेछ, भू राजनीतिले पनि धेरै कुरा असर गर्छ। तर हाम्रो परिस्थिति अहिले एकदमै नकारात्मक छ। अङ्ग्रेजीमा एउटा के भनाइ छ भने you can't be a realist and an optimist at the same time होइन। यथार्थवादी र आशावादी दुवै एकैपटक हुन सकिँदैन।
सकिँदैन।
यथार्थवादी भएर हेर्ने हो भने आशावादी हुने ठाउँ साह्रै कम छ।
जस्तो ठ्याक्कै यही पछिल्लो कोर्समा भन्दाखेरि जुन अलिअलि चर्चा पनि सुरु हुन थाल्यो, यहाँले पनि अलिअलि सङ्केत गर्नुभयो कि नेपालको राजनीतिमा सबभन्दा बढी छ भने हाबी भनेको भारतलाई नै जहिलेसुकै भनिन्छ र त्यो होला पनि, जुन बाहिर जे रूप देखिन्छ त्यसले गर्दा होला पनि र भारतले आफै पटक बेला मौकामा उस हाम्रा हिसाबले उशृङ्खलता भने उसको नि यो जमानाबद्धै होला, जे उशृङ्खल घटना देखिन्छ त्यसले गर्दाखेरि छ भन्ने ठाउँ नै छ। सँगसँगै के के पश्चिमाहरूको अरू खालले अर्को छिद्र बाटोबाट इन्फ्लुएन्स भन्ने मानिन्थ्यो र अहिले पछिल्लो यो घटनाक्रम आउँदाखेरि धेरै मानिसहरू चाइना पनि सबभन्दा ठुलो इन्भल्भ हुने गरी अथवा हस्तक्षेप गर्ने तहसम्म आइपुग्यो कि आज एउटा समाचार पनि बनेको छ, त्यो डेलिभरेटली बने जस्तो लाग्छ। यद्यपि चाइनिज दबावहरूका कारणले, चाइनिज इन्ट्रेस्टका कारणले जुन गठबन्धन, नयाँ गठबन्धन बन्दै थियो त्यो रोकियो भन्ने भन्न थालियो छ। तपाईँले त्यस्तो ग्राउन्ड देख्नुहुन्छ?
दुईटा एकदम जटिल प्रश्न एउटैमा जोडियो। एउटा त पहिले भारतको कुरा। एउटा सामान्य बुद्धिको कुरा के हो भने भारतको अहित चिताएर नेपालको हित हुन सक्दैन, कुनै हालतमा पनि हुँदैन।
हुनेवालै छैन कुनै। जति बेला जस्तो जुन जुन पोइन्टमा त्यस्तो सोचियो हामी सबभन्दा ठुलो दुर्भाग्य बेहोर्यौँ।
250 वर्षदेखि आमा जहाँको त्यहीँ छौँ, त्यसको मुख्य कारण चाहिँ त्यो नै हो।
जहाँको त्यही कारण यही हो, जुन अन्धराष्ट्रवाद र एउटा कुनै ड्रेसलाई राष्ट्रवाद भनेर उसलाई ताच्ने काम गरियो र हामी सधैँ
म तपाईँलाई एउटा उदाहरण दिन्छु। तर के भयो भने एक थरी नेपालीहरूमा मेरो नराम्रो भए हो केही छैन, तर भारतको नराम्रो चाहिँ होस् भन्ने सोच हाबी भइदियो। के भयो भने एउटा छिमेकीलाई के भनेछ भने देवदूत ल्याएर तिमीलाई जे माग्नु छ माग, तर तिमीले पाउने भन्दा तिम्रो छिमेकीले दोब्बर पाउँछ। बडा खुसी भयो। अनि उसले के भन्यो भने मेरो चाहिँ एक तल्ले घर होस्, छिमेकीको दुई तल्ले घर बन्यो। अनि उसले भन्यो मेरो एउटा मोटर होस्, छिमेकीको दुईटा मोटर भयो। उसले के भन्यो भने मेरो एउटा छोरी होस्, उहिले उहिले त छोरी लक्ष्मी मानिन्थे होइन, छिमेकीको दुईटा छोरी भयो, एउटा लक्ष्मी एउटा सरस्वती। आफ्नो राम्रो भएकोमा ऊ खुसी पटक्कै भएन, छिमेकीको नराम्रो भएकोमा दुखी। अनि के भन्छ भने मेरो एउटा आँखा फुटोस्, छिमेकी चाहिँ अन्धो होस् भन्नको लागि।
अन्धो लागि
यस्तो किसिमको सोचले गर्दाखेरि त्यो छिमेकी त्यति त हुँदैन नि त होइन, त्यस्तो किसिमको सोच भयो। अरे हाम्रो राम्रो भए त पुग्यो नि त, उसको नराम्रो चिताउनु त काम होइन नि त।
हो, हामीलाई कुनै आवश्यक थिएन।
त्यसैले भारतसँग यो सम्बन्ध जबसम्म हामी ट्र्याकमा ल्याउँदैनौँ, नेपालको राजनीति अस्थिर, सङ्कटमा फसेको, अडिएको, आहालमा पौडी खेल्ने बनिरहन्छ।
अरू बढी
दुई चारजनाको हित होला यो, होइन, छिमेकीको अहित चिताएर होइन, तिनीहरू तत्कालको मात्रै सोध्छन्, किनभने मोहन शमशेरले सोचे अनि सकिएपछि बेङ्गलोर गएर बसे, होइन, त्यस्तै हो।
त्यो पनि तत्कालको विश्लेषणमा बसे। यहाँ बस्दा नि ठिकै थियो, बेङ्गलोर गएर बस्दा नि ठिकै भयो।
बदन ठिकै थियो। केही त्यस्ता मान्छेलाई अहिले नै नेपालका अब ठुला बडाहरूको कति नोएडामा होला, गुरगाउँमा होला, होइन, लन्डनमा होला, अमेरिकामा होला, तिनलाई त फरक पर्दैन।
यहाँ आउँदा सास परेन।
सामान्य नेपालीले दुःख पाउँछन्, होइन। एउटा पक्ष भारतसँगको सम्बन्धमा, चीनसँगको सम्बन्धमा के भयो भने जसलाई हामी चिनिया दबाब भन्छौँ त्यो चीनले गर्नै पर्दैन, ऊ विधिया पुग्छ क्या।
ए ए
किनभने उसले हाम्रै मान्छेहरू त्यहाँ लागिरहेको हुन्छ, तिनलाई के गर्नु छैन।
को लाइन
अब चीन भनेको त अन्तर्राष्ट्रिय शक्ति हो, भारत जस्तो खालि क्षेत्रीय शक्ति त होइन, होइन, ऊ त अन्तर्राष्ट्रिय शक्ति हो।
हो, छिमेकमा वा क्षेत्रीमा
उसले यस्तो सानसानो कुरामा आफ्नो सम्पूर्ण ऊर्जा समाप्त गर्दैन। उसका समस्याहरू जापानसँग छन्, होइन, इन्डियन ओसनमा, भारतीय महासागरमा, हिन्द महासागरमा भारतसँग छ, भारतसँगको त्यत्रो ठुलो सिमाना छ त्यहाँ छ, पाकिस्तानमा होला, मध्य एसियामा होला, अफ्रिकामा होला, ल्याटिन अमेरिकामा होला, दुनियाँभरमा छ।
होला। अनि युरोप
यो नेपालको फेरि यो गोर्खालीहरूले त पत्याउँदैनन् नि चिनियाहरूले। तिब्बतसँग लडाइँको बेलादेखि नै अम्बान बस्थ्यो लासामा, त्यो गोर्खाली लुटेराहरू भन्थ्यो क्या, पत्याउँदैनन् नि, होइन।
हो,
माओवादीलाई कहिले माओवादी भनेन चिनियाहरूले, होइन, त्यसैले पत्याउँदैनन्।
मान कहिले कहिले मानेन।
उनले खालि के भने जब लाइन लागेर पुगेपछि त यसो हेरेर अलिकति धाप दिएर आफ्नो केही स्वार्थ पुरा हुन्छ भने त्यसमा तिनको बिग्रिनु त केही छैन, त्यो मात्रै गरिदिन्छन् क्या।
ए
त्यसैले जुन किसिमले हौवा फैलाउँदैछ कि चीन अब खेलाडी भएर आयो, मेरो विचारमा त्यो सम्पूर्ण हौवा हो। त्यो चीनलाई केही नगरी फाइदा भइरहेछ क्या, उसले केही गर्यो भने भइरहेछ, उसले अलिकति केही गर्यो भने त त्यसको मूल्य पनि तिर्नुपर्छ नि त, होइन।
यी अरू उफ्रेकै कारणले उसलाई फाइदा भइरहेको छ।
अन्तर्राष्ट्रिय कूटनीतिमा मूल्य होला अथवा नेपालभित्र भनौँ नि, उसले मधेसलाई के अरे मधेसको विरोध गर्ने हो भने आजको मितिसम्म तिब्बतको समर्थनको गतिविधि त मधेसमा चलेको छैन।
होला हो।
भोलि मधेसमा दलाई लामा बोलाइदियो भने के हुन्छ? हुन सक्छ नि त।
हुन्छ
लुम्बिनीमा बुद्ध जयन्ती मनाउँछ दुनियाँ, मोदी बोलाउने रे, सिपिङ बोलाउने रे, होइन, दलाई लामा किन बोलाउने भनेर त्यहाँ आन्दोलन मात्रै भइदियो भने त चीनलाई कम्ता अप्ठ्यारो हुन्छ।
भन्न, दलाई लामा किन बोलाउने कसैले भनिदियो।
उसलाई त ठुलो मूल्य चुकाउनु पर्छ यी हाम्रा टपटुइयाहरूलाई को पक्ष लियो भने
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
त पक्ष लिँदैन।
ए
उसलाई फाइदा के छ भने चुप लागेर एकातिर यसो आँखा झिम्क्याइदियो ठुलो फाइदा, अर्कोतिर यसो आँखा झिम्क्याइदियो अर्को ठुलो फाइदा, के गर्नै नपरी यत्रो फाइदा भएपछि त आनन्द। पत्रकारहरू लाम लागेका छन्, बुद्धिजीवी लाम लागेका छन्, राष्ट्रवादी लाम लागेका छन्, होइन।
लाम लागेका छन्, लागेका छन्।
यो त हड्डी फालिदिएपछि कुकुरहरू आफूमा मारा मार, अनि किन कूटनीतिक रूपमा
अनि त्यो 8% देखि 73% सम्मको माओताई चखाइदिएपछि सिद्धियो भन्दा यहाँ दुर्भाग्य चाहिँ यो हो।
सकियो।
त्यस कारण आज चाहिँ हामीले जुन चाइनाको जुन हावा खडा गरेर वा त्यो तहसम्म पुग्छ भन्ने जस्तो वाहियात कुराहरू के वाहियात
एकदम जरुरी छैन त्यो। हाम्रो भनौँ नि, हाम्रो रोटी बेटी भने त तिब्बतसँग छ नि त, होइन।
हो हो
हाम्रै नेपालकै भूभागै पनि हिमाल पारीको त्यो तिब्बती भूभाग हो नि त।
हो हो हो
यदि सभ्यताको कुरा गर्ने हो भने महाभारत सभ्यताको अङ्ग हो तिब्बत, होइन।
अङ्ग हो।
तर हामीले त नेपालमा एक तिब्बत नीति मान्दैनौँ भन्ने त कोही पनि, एक चीन नीति मान्दैनौँ भने त कोही पनि छैन। चीन विरोधी यहाँ को छ?
को छ?
कोही पनि छैन चीन विरोधी। योभन्दा राम्रो चीनको लागि के हुन सक्छ? यस्तो बेलामा चीनले पक्ष विपक्ष गर्ला भने कम्तीमा मलाई चाहिँ लाग्दैन।
ए ठ्याक्कै जस्तो भारतकै भन्यो भने सर, जस्तो नयाँ संविधान बन्नेदेखि यो अहिलेको गठबन्धनको बेला आउँदाखेरि एक थरी मानिस के भन्छन् भने भारत एकपटक संविधान जारी गर्ने बेलामा एक्सपोज भयो र दोस्रो पटक ओली गठबन्धन उसले बन्न नदिनका लागि कोसिस गर्यो र त्यो त्यसका विरुद्धमा बन्यो भन्नेमा एक्सपोज भयो। र थर्ड, ओलीलाई फ्याँक्ने र अर्को गठबन्धन बनाउने भन्ने सन्दर्भमा चाहिँ नि एक्सपोज भयो भन्ने हुन्छ भन्दा ब्लेम गरियो। भन्दा यो तिनवटै घटना हुँदाखेरि सबभन्दा बढी नेपालको मिडिया सबैमा हेरियो भने भारतकै नाम लिइयो, जुनसुकै कारणले होस्। कारक त के कारणले भयो भने काठमाडौँका कारणले भयो, कारक त के कारणले भयो भने एमाले र माओवादीका कारणले भयो, अझ व्यक्तिका हिसाबले कारण त के कारणले भयो भने प्रचण्ड र ओलीका कारणले भयो,
अथवा यहाँका केही ठुला व्यापारी अथवा ठुला सैनिक अधिकारी अथवा महान राष्ट्रवादी बिचौलियाहरू।
ठुला सैनिक राष्ट्रवादी बिचौलियाहरूका कारणले भयो। यसरी र डे बाई डे र हिजो मात्र घटना सुनियो भने यति ठुलो दुर्भाग्यपूर्ण परिस्थिति जुन देश पनि साँच्चीकै यो हो कि होइन भन्ने जस्तो परिस्थिति के देख्नु पर्यो भने कुनै देशको राष्ट्रपतिले कुनै देशमा भ्रमणमा जाँदैछु भने आफै बोल्छ सेरेमोनियल राष्ट्रपति, र उसले अर्को देशले त्यसको बारेमा केही पनि बोल्दैन र सँगै उसले रद्द गरेको पनि घोषणा गर्छ र त्यसको झोकमा चाहिँ आफ्नो एम्बेसडरलाई त्यही कुरामा समेत झोकेर फिर्ता बोलाउने जस्तो उछलकुद गर्छ। मैले भनेको कि यस्ता डे बाई डे जुन हाम्रो सम्पूर्ण कारणले भारतसँग राम्रो सम्बन्ध बनाउनुको कुनै विकल्प छैन। त्यो राम्राका आफ्ना रिक्वायरमेन्ट र मेरिटहरू होलान्, फरक फरक शक्तिका फरक फरक खालका मेरिट होलान्। कसैले तोमशरणलाई राम्रो भन्ला, कसैले होइन उसले हामीलाई भरथेक गरिदिने कुरालाई राम्रो भन्ला, कसैले होइन जुन सीमामा बसेर गर्ने त्यसलाई राम्रो भन्ला, त्यसका आयाम अलग अलग छन्। जे भए पनि भारतसँग राम्रो सम्बन्ध बनाउनुको नेपालीका जोसुकैले शासन गरे जे गरे नि कुनै विकल्प छैन। त्यो राम्राका आधार मैले अगाडि भने जेसुकै होला। तर हामी आज डे बाई डे सम्बन्ध राम्रो बनाइराखेका छौँ कि भइराखेकोलाई नि चाहिँ हामीले ताछिराखेका छौँ।
यो के भइदियो भने हेर्नुहोस्, छल कपट कूटनीतिमा पनि हुन्छ, तर कूटनीतिक छल कपटका पनि केही सीमा हुन्छ।
सीमा हुन्छ।
कूटनीति र धुर्त्याइ एउटै कुरा होइन। छल कपटसम्म मान्य हुन्छ कूटनीतिमा कि आफ्नो फाइदाको लागि सबैले आफ्नो फाइदा हेर्ने हो, भारतले आफ्नो फाइदा हेर्ने हो, नेपालले आफ्नो फाइदा हेर्ने हो, त्यसको लागि केही कूटनीतिक कदमहरू, त्यो कूटनीतिक कदमको बारेमा कहाँसम्म जान्छ भने आकलन गर्न सकिन्छ, तर धुर्त्याइको कुनै हद हुँदैन, त्यसैले धुर्त्याइको आकलन हुँदैन, हैन।
एउटा बहाना, एउटा आफ्नो फाइदा हेर। ए
नेपालको समस्या के भइदियो भने कूटनीतिको रूपमा चाल चल्यो भने नराम्रो मानिँदैन, धुर्त्याइ गर्यो भने विश्वास गुमाइन्छ र त्यसले देशलाई अहित गर्छ। जे भनिँदैछ कि भारत हार्यो, त्यो नेपालको कूटनीतिले गर्दा हारेको होइन, नेपालको धुर्त्याइले गर्दा हारेको, बेइमानीले गर्दा हारेको हो।
बेइमानीले र
र बेइमानीले केही व्यक्तिलाई लाभ भए पनि देशले ठुलो नोक्सान बेहोर्नुपर्छ, त्यो एउटा कुरा। दोस्रो कुरा के हो भने एक थरी नेपालको सत्तामा जहिले पनि चलखेल गर्ने, जसलाई म पिएन भन्छु, पर्मानेन्ट इस्टाब्लिसमेन्ट अफ नेपाल, यहाँको स्थायी सत्ता, यिनलाई के लाग्छ भने हामी त भारतका पालुवा बिरालो ओछ्यानमै तुर्क्याइदिए पनि एकछिन ए यसो गर्ने हो पछि भाग भाग भनेर गाली मात्रै गर्छ, पछि त माया नै गर्ने हो, दुध भातै खुवाउने हो भन्ने किसिमको यहाँको स्थायी सत्तालाई परेको छ, सोच छ।
केही फरक पर्दैन, के गरेको सोध्छ त्यसले
र त्यही सोचलाई भारतले धेरै दिनसम्म मलजल पनि गरेको हो।
गर्दै आयो।
अनि त्यो बानी बसेर गएको छ काठमाडौँको स्थायी सत्तालाई। तर अब भारतमा पनि जुन नयाँ पुस्ता आउँदैछ, यो पालेको बिरालो जस्तो व्यवहार सधैँ गर्छ भने ग्यारेन्टी छैन है। यसले तिनलाई पनि हो चिथोर्छ पनि, तर माया गरेरै सम्झाउने जुन छ नि, त्यो सधैँ त्यो हुन सक्दैन,
झम्टन्छ पनि, कोतर्छ पनि र चिथर्छ पनि भन्ने परिस्थिति भन्ने अनि चिथर्न थालिसकेपछि त्यसलाई चाहिँ पनिस गर्नुपर्ने हुन्छ
गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो आयो भने तिनलाई त नोक्सान हुन्छ नै, देशलाई समेत नोक्सान हुन्छ, जस्तो कि सन् 89 मा भयो।
बढी देशलाई।
वीरेन्द्रले, त्यति बेलाका राजा वीरेन्द्रले समयमै के पहिचान गरे भने मेरो नराम्रो भए त के बिग्रियो, देशको नराम्रो नहोस्, त्यति चाहिँ परिपक्वता उनमा थियो।
नहोस् उनले देखाए,
ज्ञानेन्द्रले पनि त्यो परिपक्वता देखाएनन्। सुशील कोइराला मूर्ख थिए अथवा
शुष्क थिए,
सुस्त थिए कि म भन्न सक्दिनँ, उनले त्यो परिपक्वता देखाउन सकेनन् र ओलीलाई त्यो परिपक्वताको खाँचो नै छैन, किनभने जुन किसिमको राजनीति एमाले गर्छ त्यसमा चाहिँ यो दुश्मन जति ठुलो देखियो वा बनायो कराइदियो त्यति फाइदा हुन्छ, राजनीतिक रूपमा त्यति फाइदा हुन्छ हैन।
आवश्यकै परेको छ। अथवा उसले जति ठुलो बुक दियो, कराइदियो, उसले सुरक्षित ठान्छ।
बिग्रियो भने देशलाई बिग्रिने हो, उसको केही बिग्रिने होइन।
उसको त केही बिग्रिनेवाला छ, मैले त भनेकै थिएँ भन्छ।
त्यसैले यो समस्या, यो सङ्कटमा फसेको नेपाल भनेको त्यस कारणले हो।
अब यस्तो सङ्कटमा सरले राजनीतिक विश्लेषकका हिसाबले हेर्दाखेरि अहिले हामीले तत्कालै जहाँसम्म पुग्यो पुग्यो बिग्रियो अहिले जस्तो गरेर जुन अनुदारवादी हिसाबले सोच्यो भने पनि जे जे बिग्रने बिग्रिसक्यो, अब सम्हाल्ने गर्ने बाटो के हो भन्ने लाग्छ यहाँलाई?
अब गर्ने बाटो बताउन सजिलो छ, तर गर्छन् कि गर्दैनन् भनेर फरक कुरा हो।
गर्दैनन् त्यो फरक कुरा हो।
बाटो भनेको अहिले पनि नेकपा माओवादी, नेपाली कङ्ग्रेस र मधेसवादी शक्तिहरू बीचको एउटा यस्तो सहमति हो जस अन्तर्गत माओवादीले सरकारै पनि छोडिदिएर अल्पमतको सरकार एमालेलाई केही दिन चलाउन दिएर जे जे माओवादीलाई गराउनु छ त्यो यो सरकारसँग गराउन चाहिँ लगाउनु पर्छ र यही बीचमा चाहिँ अन्य मधेसवादी शक्तिहरूसँग यो तीनवटाको सहमतिमा चाहिँ के के गर्न सकिन्छ त्यो लिएर अर्को निर्वाचनको तयारी चाहिँ गर्नुपर्छ। किनभने यो फाँसीवादी प्रतिक्रियावादी शक्तिलाई एक्ल्याउन एकदम जरुरी भइसकेको छ, नभए यसले देशलाई नै भड्कालोमा लान्छ। अब देशै रहेन भने, मञ्चै रहेन भने के को लागि राजनीति गर्ने?
जुन अहिले जे गतिविधि हुँदैछ त्यसले त कुनै यो नयाँ संविधानले कोरेको जुन मार्गचित्र छ त्यसमा बाटोमा हिँड्ने कुनै,
अनि यो संविधानको बारेमा मैले शब्दै उच्चारण किन गर्न नचाहेको भने यो संविधान नै होइन, यो एउटा सत्ताको बाँडचुँड गर्ने काङ्ग्रेस एमाले माओवादी बीचको एउटा दस्तावेज हो। बढीमा यसलाई विधान भने हुन्छ, यो संविधान होइन। संविधान भन्नासाथ केही अन्तर्राष्ट्रिय मूल्य र मान्यता हुन्छन्, देशको परिस्थिति हुन्छ, देशमा भएका आन्दोलनहरूको जुन कार्यसूची हुन्छ त्यसलाई सम्बोधन गर्ने कुराहरू भएका हुन्छन्। विरोध संविधानको पनि हुन्छ, सर्वसम्मति नै हुनुपर्छ भन्ने छैन, तर यी कुराहरू भएको कुरालाई मात्र संविधान भनिन्छ, यो संविधान होइन।
तर संविधानै होइन भन्दा बढ्ता पूर्वाग्रह भएन सर।
पूर्वाग्रह त हो नि त, किनभने पूर्वाग्रह कसको पक्षमा? दुराग्रह हुनु हुँदैन।
ए
पूर्वाग्रह भएन भने त राजनीति त चल्दैन।
यो संविधानै होइन भन्दा दुराग्रह भएन,
दुराग्रह के हदमा हुन्थ्यो भने त्यो आक्षेप लगाउन पाइन्छ। फाँसीवादी राजनीतिको दृष्टिकोणबाट हेर्ने हो भने त दुराग्रह नै हो, तर
त्यो त भएन, त्यो त अराष्ट्रवादी नै हो। मैले भने अलिक बढी दुराग्रह भएन भनेर
अराष्ट्रवादी नै हो। त्यही त्यो चाहिँ पूर्वाग्रह यस अर्थमा हो कि मैले जे जे भने नि सन् 2006 को जन आन्दोलनको बसन्त विद्रोहको मूल्य र मान्यता, पहिलो मधेस विद्रोहको मूल्य र मान्यता, दोस्रो मधेस विद्रोहको मूल्य र मान्यता, जनजाति आन्दोलनको मूल्य र मान्यता, ती कहाँ छन् यो संविधानमा?
को जुन अप्रिल आन्दोलन जेलाई भनियो।
त्यो खोज्नु पर्यो नि त। त्यति हो। त्यो भइदिएको भए, संविधानै भइदिएको भए लागू गर्नु अगाडि संशोधन प्रस्ताव दर्ता हुन्थ्यो। त्यो त विधानमा मात्रै हुन्छ, त्यो संविधानमा हुँदैन। त्यस्तो भएको हो, यो संविधान होइन,
संसारको बिरलै घटना होला जुन संविधान जुन जारी हुँदैछ, जारी हुनेभन्दा पहिला चाहिँ त्यसको फेरि संशोधन गर्ने अर्को।
मेरो जानकारीमा छैन। अब संसारको बारेमा म दाबी नै चाहिँ गरिहाल्दैन।
तर हामीले जुन 12-15वटा जुन देशका संविधान भनेर पढ्छौँ नि नेपालमा,
सामान्यतया यस्तो हुँदैन कि जारी नहुँदै
त्यसको पहिले अग्रिम बुकिङ छ कि यो संशोधन गर्ने भन्ने।
गर्ने,
खैर यो एउटा कुरा भयो। सरले यहाँ जे भन्नुभयो त्योमा अब एउटा गम्भीर खतरा उत्पन्न भएन। जे भनिएको थियो जुनसुकै शक्ति नाम दिँदाखेरि पनि नेपालको खास परिवर्तनकारी वा प्रगतिशील वा क्रान्तिकारी वा सुधारवादी नै सही, जेसुकै भने पनि एउटा फोर्स वा कोलिसन मधेसवादी, माओवादी र काङ्ग्रेस राजनीतिक प्राधिकारदेखि राजनीतिक नैतिकताका सम्मका हिसाबले भन्यो भने यो नै हो। र त्यसमा चाहिँ अप्रिल आन्दोलनदेखि आज प्रधानमन्त्रीको कुर्सीमा बस्ने बेलासम्ममा एमाले राजनीतिक स्पेस बनाएको छैन।
सही कुरा हो। छैन। जहिले पनि बढीमा साक्षी किनारामा दस्तखत चाहिँ गरेको हो, तर वर्तमान प्रधानमन्त्री त यो सबैको विरोधमा
सत्ताको गरेको छ, सबैको विरोधमा हुनुहुन्थ्यो, अझ एन्टागोनिस्टिक सेन्टरको चाहिँ नेता हो उहाँ।
हो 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 हो।
तर यो जुन माओवादी, मधेसवादी र कङ्ग्रेस राजनीतिक रूपमा भन्दा त्यो सँगसँगै अरू विभिन्न समूहहरू पनि जोडिएला, यसको कोअलिसन बन्ने वा यो दिशाबाट ध्रुवीकरणको राजनीति अगाडि जाने जुन सम्भावना हामी कहाँ छलफल चल्दै थियो नि, त्यसमा गम्भीर प्रकारको आघात परेन अहिले?
एकदमै, त्यही भएर त भने नि अब सङ्क्रमणबाट देश सङ्कटमा गयो
अब यो आघात सङ्कटमा गयो, यो आघात परेर जुन घाउ लागेको छ नि, यो घाउको पुरिएर खाटा उप्कने बेलासम्म पुग्दाखेरि त हामीलाई धेरै ढिला भइसक्ने परिस्थिति निर्माण होला।
हुनसक्छ,
हो, त्यसमा कुनै पोलिटिकल हामी एउटा एक्सिडेन्टमा त जाँदै छैन,
ठुलो जोखिम छ भनी नै त हाल्नु हुँदैन, किनभने राजनीतिमा गणित काम लाग्दैन, त्यसैले त्यति डराइहाल्नु पर्ने पनि जरुरत छैन।
काम लाग्दैन,
तर ठुलो जोखिम बेपत्ता बढेको छ, किनभने जब पैसाको ठुल्ठुलो पैसाको खेल हुन थाल्छ नि, अनि अरू सबै कुरा गौण भएर जान्छ।
डिल हुन थाल्छ। अरू सबै कुरा त राजनीति त तपसिलमा परिसक्यो।
त्यस्तै जब सैनिकवाद हाबी हुन थाल्छ, त्यो भनेको राष्ट्रवाद भनेको काल प्रकारान्तरले सैन्यवाद हो, त्यो सैन्यवाद हाबी हुन थाल्छ, त्यसपछि पनि अरू कुराहरू गौण हुन थाल्छ।
प्रकार सैन्यवाद हो,
र तेस्रो, जब तपाईँ सबै भूराजनीतिक शक्तिको विश्वास गुमाउन थाल्नुहुन्छ, नेपाललाई नर्थ कोरिया भएर बाँच्न त गाह्रो छ त, होइन?
घुमाउँदै जानुहुन्छ, त्यो त हुनै सक्दैन।
नर्थ कोरियालाई पो सजिलो भयो त।
नर्थ कोरिया त अर्कै कारणले भयो, त्यो पोजिसनमा भए पनि सही।
हो हो
आज मात्र मैले टेलिभिजन स्क्रिन हेर्दै थिएँ, म त नर्थ कोरिया गएको छैन, तर अरू थाहा छैन, त्यहाँ अनेक अनेक त्यसको त एउटा रहस्यकै देश भइसक्यो होइन।
हो
तर इन्फ्रास्ट्रक्चर सबै भन्यो, त्यसको कन्भेन्सन हल यताउताबाट मैले के अनुमान गरेँ भने जुनसुकै कारणले अलिअलि देखाउने चिज त बनाएर छ है भन्ने मलाई पर्यो।
सही कुरा हो,
भन्नुको अर्थ एउटा छुट्टै लोकेसनमा बन्यो, त्यो सन्दर्भ पनि छुट्टै थियो, आजको जस्तो थिएन।
थियो हो।
त्यस्तो हाम्रो जुन परिस्थिति जे अवस्थामा निर्माण गरेको छ, हामीले हाम्रा छिमेकी देशहरूको विश्वास गुमाउँदैछौँ र त्यसका विरुद्ध आक्रोश तथा कथित आक्रोश बढाउँदैछौँ र डे बाई डे उसलाई हामीले घोचेको घोचै छौँ।
अन्तर्राष्ट्रिय बढ्दो छ, हो,
र हामी आफै देशभित्र भन्यो भने सरले अघि भने ठ्याक्कै जस्तो सामान्य पोलिटिकल ग्रुप, संस्था, नेतादेखि संस्था, तिनका ग्रुप, तिनका गुट र सरकार चलाउने सम्ममा सबैभन्दा ठुलो हाबी अहिले सबभन्दा नेपाली जनताले इतिहासमा सम्भवतः पहिलोपटक यति ठुल्ठुलो एमाउन्ट सुने होला दलालीका रूपमा।
एकदम
भन्दा पैसा भएपछि सबै चिज हुन्छ भन्ने त यो राजनीतिक कल्चर नै विकास भएको छ, स्थापित भयो।
स्थापित भयो,
त्यो बाहेकको अरू तपाईँ यो संस्था, विचार निर्माण, थिङ्क ट्याङ्क, यो बुद्धिको कुरा, ज्ञानको कुरा, सूचनाको कुरा वाहियात हो।
एकदम
पैसा भएपछि सबै प्रकारको अपराध पनि ढाकछोप हुन्छ भन्ने साइकोलोजी बडा खतरनाक ढङ्गले बन्दैछ। नत्र यति सानो देशमा 50-55 अरबको राजस्व छली हुने, छल्नका लागि भएका संस्था सबैको बिचमा मोलतोल हुने, साँठगाँठ हुने घटना डे बाई डे आएको छ, तर कहीँ पनि केही नभए जस्तो हाम्रो समाजमा छ। यस्तो बेलामा अब मूल्यको राजनीति फर्कन्छ भनेर मान्छेलाई विश्वास कसरी दिलाउने?
गाह्रो छ। तपाईँले ठिकै भन्नुभयो। त्यो जापानमा सन् 70को दशक ताका हो क्यारे, लकहिडको बारेमा आफ्नो बयान दिँदै त्यसको अनुसन्धानकर्ताले के भनेको थियो भने, जापानको भएकोले यत्रो मुद्दा भएको हो, तेस्रो विश्वको मुलुकमा के हुँदैछ अहिले, त्यो बेला एकदम यो तानाशाहहरूको उत्कर्षको बेला थियो।
उत्कर्षको बेला
तेस्रो विश्वको मुलुकमा के भएको छ भने भ्रष्टाचारको प्रमाण चाहिँदैन। यदि कुनै सम्झौता भएको छ भने, कुनै आर्थिक, व्यापारिक वा व्यावसायिक सम्झौता भएको छ भने त्यो स्वतः प्रमाण हो कि लेनदेन त्यहाँ भएकै हो,
ए ए ए आफैमा यो सम्झौता नै आफैमा प्रमाण हो
त्यो आफैमा प्रमाण हो, अरू प्रमाण खोज्नु पर्दैन। हो, यदि कुनै सम्झौता भएको छ, व्यापारिक, व्यावसायिक, आर्थिक भन्ने चलखेल भएको छ, त्यो आफैमा प्रमाण हो।
भयो भने राजनीतिक वा जेसुकै
सायद यस्तो किसिमको वक्तव्यको लागि अन्य तेस्रो मुलुकको त मलाई त्यति धेरै जानकारी छैन, नेपाल चाहिँ पक्का त्यही नै भएर गएको छ।
नेपाल चाहिँ
यस्तो बेलामा यो क्रोनी क्यापिटलिजम, अङ्ग्रेजीको भाषा चाकर पुँजीवाद यति धेरै बढेको, यो तानाशाहहरूको उत्कर्षको बेलाको संस्कृति पुनरावृत्ति भएको हैन।
पुनरावृत्ति
एकताका त नेपालमा पनि भन्थ्यो नि कि यदि कुनै ठुलो व्यापार छ भने राजदरबारको कुनै सदस्यको अथवा सेनाको ठुलो कुनै अधिकारीको सहभागिता बेगर त्यो सम्भवै छैन, हैन?
सम्भव छैन।
लगभग त्यस्तै अवस्था भएको छ। त्यसैले एउटा ठुलो झकझकाहट जसरी माओवादी विद्रोहले एउटा झकझकाहट ल्यायो, जसरी मधेस विद्रोहले एउटा झकझकाहट ल्यायो, यो प्रतिक्रियावाद तबसम्म रहन्छ जबसम्म एउटा ठुलो झकझकाहट हुँदैन।
समाजलाई झकझकाट ल्यायो, विद्रोहले टोटल चलायमान बनाइदियो।
समस्या के भइदियो भने धेरै ठुलो झकझकाहट झेल्न सक्ने शक्ति हाम्रो समाजमा अब छ कि छैन, त्यहीँनिर त्यो जोखिम चाहिँ सबभन्दा ठुलो भयो।
सबभन्दा ठुलो जोखिम एउटा चरम निराशावादको र कोर्नी क्यापिटलिजमका अवयवहरूको सबभन्दा चर्को उछलकुदका बीचमा
हो, त्यो चाहिँ सम्भावना एकदम जोखिम, सम्भावना त नभनौँ, त्यो असाध्यै निराशावादी वक्तव्य हुन जान्छ।
भयो, तर जोखिम
जोखिम चाहिँ बेपत्ता बढेर गएको छ। यो कसरी आश जोगाउने? मैले भनिहालेँ, यथार्थवाद र आशावादिता सँगै जान सक्दैन।
सँगसँगै हुँदैन। यथार्थ कुरा गरेर आशा
त्यसैले यथार्थबाट अलिकति आदर्शमा ल्याउनुपर्छ अनि बल्ल आशा जगाउने हो।
ल्याएर आशा जगाउनको
र त्यो आदर्श भने के भने केही व्यक्तिहरू त बोल्दैछन् नि, अनुदारवादी नेपाली कङ्ग्रेसबाटै पनि केही व्यक्तिहरू त बोल्दैछन् होइन, केही व्यक्ति परिवर्तनकामी शक्तिहरूबाट त बोल्दैछन्।
बोल्दैछन्, बोल्दैछन्,
मधेस त अहिले पनि बोली नै रहेछ।
स्टिल बोली नै राखेको छ।
त्यो बोली जबसम्म मधेस सडकमा छ, यो देश 100% प्रतिक्रियावादीको हातमा जान सक्दैन। आज मधेस शान्त भयो, यो देश फाँसीवादतिर गयो, स्वत गयो, रोकेर राखेको छ।
स्वत गयो।
मधेसको जुन आन्दोलन हो त्यो प्रतिक्रियावाद हाबी हुनबाट रोकेर राखेको छ।
जुन जुन जे
त्यसैले त्यो छ। एमाले भित्रैबाट पनि अचम्म, ती भित्रैबाट पनि केही स्वरहरू मसिनो त छ, तर सुरु त भएको छ त होइन।
सुनिन्छ, यसका एगेन्स्टमा बोल्न थाहा
प्रतिक्रियावादी र अनुदारवादी भन्दा पनि पश्चगामी हुन् नि कमल थापा त होइन। उनको दलबाट पनि ए बाबा देश रहेन अरू कुरा हो भन्ने किसिमको आवाज त अलिकति त आउन थालेको छ।
कमसेकम
त्यसैले यो एकदम छरिएको छ, यस्ता स्वरहरू छरपष्ट छ।
छरपष्ट चाहिन्छ त्यो ग्याल्भनाइज हुनका लागि।
अब यो एक ठाउँमा आउनलाई मैले देखेका थिएँ, पुष्पकमल दाहाल चाहिँ नेता भइदिएको भए सजिलो हुन्थ्यो, किनभने उनको त सबैसँग संवाद भएको, राजावादीदेखि लिएर मधेसवादीदेखि लिएर काङ्ग्रेसदेखि लिएर एमालेदेखि लिएर जनजातिदेखि लिएर दलितदेखि लिएर सबैसँग संवाद काम गरेका व्यक्ति थिए नि त उनी।
उहाँ प्रचण्ड नै बनिदिएको सबैसँग। र अहिले पनि भन्यो भने बिहान धारे हात लागेकोसँग बेलुकासँगै चियर्स गरिदिन सक्ने तहको जुन
त्यही त, त्यस्तो क्षमता भएको सम्भावना भएको व्यक्ति के गर्ने? जति निराश भए पनि आँखा फेरि त्यही गएर अड्किन्छ।
त्यही नै।
अब उनले के गर्छन् हेरौँ।
ए अहिले पनि हेर्नु त्यसको चाहिँ त्यति धेरै ठुलो अर्को क्वाइन गरिहाल्न चाहिँ
अहिले पनि अरू चाहिँ अब भनौँ नि भन्ने बेलामा त बाबुरामजीको नयाँ शक्तिको कुरा आइरहेछ, युवाहरूले काठमाडौँका केही विवेकशीलका कुरा गरिरहेछन् होइन।
भन्न सकिएला गरिरहेछन्।
सम्भावनाहरू मैले भने नि छरिएका कुराहरू धेरै छ, तर फेरि सबै गएर अब पुष्पकमल दाहाल पुरै फाँसीवादको दोयम चरित्र हुने कि एउटा कायम राख्ने, त्यो द्वन्द्वको निपटारा उनको व्यक्तित्वले कसरी गर्छ?
प्रगतिशील चरित्र कायम राख्ने
उनले जोखिम उठाउन सक्छन् वा सक्दैनन्, वा एकदमै सजिलो खेल खेल्छन् होइन? सजिलो खेल खेल्ने हो भने यत्रो जोखिम किन उठाउने?
किन गर्नु पर्यो त्यो?
प्रधानमन्त्री एकपटक भइसके
होइन, इतिहासको कुनै पनि कारणले सजिलो बाटो हिँड्ने उनलाई कुनै सुविधा छैन र इतिहासको विरासतले त्यो गौरवपूर्ण आफ्नै आफू उहाँकै शब्दमा भन्दैन, गौरवपूर्ण विरासतका कारणले नि उहाँले नै केही केही जोखिम लाग्ने, अरू धेरैलाई जोखिम लाग्ने बाटो हिँड्न चाहँदाखेरि अहिले पनि हामी एउटा ट्र्याकमा जान सक्ने सम्भावना छ।
छैन। होइन, पुष्पकमल दाहालको समस्या के भइदियो भने गुरु मान्ने उनले गिरिजाप्रसाद कोइराला, तर कुरा मान्ने खड्गप्रसाद शर्मा ओलीको कुरा चाहिँ के अरे पूर्वको गर्ने, हिँड्ने चाहिँ पश्चिमतिर।
खड्का प्रसाद गोली पश्चिमको बाटो
भन्या छ काशी जान्छु, जान्छन् बेजिङतिर, कुतीतिर।
हिँडेको छ कुती कुती कुतीतिर।
यो असजिलो। उनले एउटा यो इतिहास बनाउन प्राथमिक पात्र यदि गिरिजाप्रसाद कोइराला थियो भने त्यो सँगै सहकर्मी सहयात्री म थिएँ। उनी पछि अब मेरो जिम्मा हो यो इतिहासलाई अगाडि बढाउने, अर्काको पछि लाग्ने होइन। त्यो जिम्मेवारी बोधका साथ जोखिम उठायो भने यो देशले नयाँ गति लिन्छ, नभए यो सङ्कट गहिरिन्छ।
यसै ठ्याक्कै यसैकोमा भन्दाखेरि एक थरी मानिसहरू राग अवलापी राख्छन् प्रमुख शक्तिका बिचमा हुने भनेर, त्यो खास गरिकन त्यो लक्षित चाहिँ मधेस एक्ल्याउने भन्नेमै छ। लक्षित चाहिँ काङ्ग्रेस, माओवादी र एमालेको बिचको राष्ट्रिय सरकार वा यस्तै केही जुन भनेर जे भनिँदैछ नि, अब त्यो त्यस्तो घटना होला भन्नेदेखि सम्भावना छ?
त्यो वखती त यो विधान जारी गर्दाखेरि त खाएको हो नि त, देशै थला पर्यो होइन।
हो, पहिले खाए सबैले बुट्टी खाए कि हो त्यो बेला?
त्यो भनेको त प्रतिक्रियावादै हो, नाउँ मात्रै फरक।
हो
किनभने अहिले नेपालमा मधेसवादी शक्तिलाई एक्ल्याएर नेपालको राष्ट्रियता मजबुत हुन सक्दैन। त्यसको म कारण भन्छु, पटक पटक म भन्छु।
त्यो त अनेक अनेक कारण छ त्यो।
नस्लवादको धेरै रूप हुन्छ।
हो
अमेरिकामा रङ्ग छ, युरोपमा रङ्ग छ, अरबतिर धर्म छ, मुसलमान बाहेकको होइन।
हो, धर्म छ, यो अझ बुर्का छ भनौँ न,
जापानमा हेर्ने हो भने वंश छ होइन, चिनिया, कोरियाली, जापानी हुन सक्दैन
वंश छ, कोरियाली सक्दैनन्, उनीहरूको दुइटै झगडा छ भनेको
होइन। श्रीलङ्कामा भाषा छ, सिंगाला भाषा बाहेक होइन। बर्मामा धर्म छ, नस्लवादका विभिन्न रूपहरू।
रूप छन्।
नेपालमा नस्लवाद भनेकै पहाडी र मधेसी हो। जनजाति पनि हुन्, तर जनजाति त पहाडमा पनि छन्, मधेसमा छन्।
पहाडमा
दलित पनि हो, तर दलित पहाडमा पनि छन्, मधेसमा पनि छन्।
ती सबैतिर डिस्पर्स छन्।
त्यो कुराहरू होइन। मुख्य नेपालको नस्लवाद भनेको पहाडी र मधेसी हो। संसारभरि यो नस्लवाद भन्ने कुराले राष्ट्रियतालाई कमजोर पार्छ भन्ने मान्यता त स्थापित भएको छ नि, हटिसकेको छैन, दुनियाँभर छ। तर त्योसँगको सङ्घर्ष 21औं शताब्दीको राजनीतिको मूल मुद्दा हो।
बन्न पुग्यो, बन्न आइपुग्यो।
जस्तो कि अमेरिकामा अफ्रिकन मूलका अमेरिकनहरू र अन्य अमेरिकनहरू होइन, अरबमा बुर्का नलाउनेहरू र बुर्का लाउनेहरू होइन।
अफ्रिकन अमेरिकन र अमेरिकनहरू र बुर्का लाउने हो,
त्यस्तै जापानमा पुस्तौँदेखि कोरियाबाट गएर बसेका चाइनिज मूल र जापानी मूल वंशकाहरू होइन।
कोरियन मूल वा चाइनिज मूल,
यो चारैतिर श्रीलङ्कामा चाहिँ सिंहाला र तमिलहरू होइन, पाकिस्तानमा इस्लाम र अन्य होइन, बङ्गलादेशमा पनि, बर्मामा पनि होइन, जनजाति मुसलमान र बुद्ध मार्गीहरू, बुद्ध धर्मावलम्बीहरू संसारभरि छ।
सिंहाला गैर सिंहाला, अझ तामिल र बुद्धिस्ट मार्गीहरू।
भन्दाखेरि नेपालमा जो नस्लवादको स्वरूप छ
त्यो अर्को रूपमा जुन जियोग्राफिकल लोकेसनलाई रिप्रेजेन्ट गरेर आएको
गरेर आएको हो, यो अरू कुराहरू मैले भनिहालेँ, धेरै मुद्दा छ, वर्गको मुद्दा छ होइन, उत्पीडनको मुद्दा छ, विभिन्न कुराहरू छ, जातीयताको मुद्दा छ होइन, बाहुनवादी गैर बाहुनवादी, बाहुन पहाडमा पनि छन्, मधेसमा पनि छन्, पिछडा भन्या छ, अगडा भन्या छ, विभिन्न कुराहरू।
उत्पीडनको, आइडेन्टिटीको अनेक अनेक मधेसमा पनि छन्, जहाँ डिस्पर्स जहाँ सबैतिर छन्,
त मूल नस्लवादको मुद्दालाई सम्बोधन नगरी नेपालको राष्ट्रियता बलियाउन त सक्दैन त।
सक्दैन,
यो त मलाई के लाग्छ भने सहज बुद्धिको कुरा हो।
तर मानिस मानिराखेका छैनन्। र अन्तिममा आउँदाखेरि सर, जुन यो डिस्कसनको निष्कर्षमा पुग्यो भने पात्र वा व्यक्तिको कसैलाई मन परे नपरे पनि र अलिकति आशा गर्न सकिने भन्यो भने अहिले पनि दुईटा पुरानो प्रगतिशील, पुरानो भन्नु पर्यो अब, पुरानो प्रगतिशील शक्ति र पुरानो अनुदारवादी शक्तिका बिचको कोअलिसनको बाटोबाट जाने र त्यसलाई जोड्ने तन्तुका आधारमा त्यो तन्तु अमिबा आकारमा जान्छ कि त्यसले खास आकार लिन्छ, त्यो व्यक्ति भन्यो भने पुरानो प्रचण्ड नयाँ पुष्पकमल दाहाल नै हो।
तिनटा कुरा म अन्तिम तपाईँले भन्नुभयो हुनाले, कार्यसूची के भने नस्लवादलाई कसरी हटाउने राजनीतिबाट संविधान मार्फत, त्यो पहिलो कार्यसूची।
कसरी हटाउने? एक
दोस्रो, यो चाकर पुँजीवादलाई नियन्त्रणमा कसरी लिने, किनभने यो त देशको क्यान्सर हो यो त होइन, यो त यसको त कुनै इलाजै छैन, देशै सकाप पार्छ।
समूल नष्ट हुनेवाला त छैन, क्यान्सर हो। त्यो घटाउने घटाउने घट्ने र बढ्नेमा घटाउने कसरी, नियन्त्रणमा राख्ने,
घटाउने कसरी हो, नियन्त्रणमा राख्ने होइन, जसले गर्दा आयु लम्ब्याउन सकियोस्, नपरिराखोस्, त्यो दोस्रो कुरा।
जुन हरेक दिन केमो दिन नपरिराखोस्।
तेस्रो चाहिँ के हो भने यो सांस्कृतिक पुनर्जागरण कसरी गर्ने, किनभने राष्ट्रियताको नयाँ परिभाषादेखि लिएर होइन, यो वेशभूषाको जुन पुरानो कुराहरू हो त्यसमा चाहिँ धर्मनिरपेक्षताको पनि कुरा भयो, यो सबै कुराहरू चाहिँ सांस्कृतिक पुनर्जागरण हो, त्यो रेनेसा होइन, कल्चरल रेनेसा, त्यो कुरा भयो।
पुनर्जागरण,
यो तिनटा चाहिँ कार्यसूची भयो। कार्यसूचीलाई लागू गर्ने तरिका के हुन सक्छ, त्यो भनेको पुरानो अनुदारवादी र पुरानो प्रगतिशीलको बीचको राजनीतिक समझदारी होइन, सहकार्य त त्यसपछि आउने हो, पहिले समझदारी त हुनु पर्यो होइन, त्यो चाहिँ हो।
प्रगति, सहकार, सहकार र समझदारी, त्यसपछि समझदारी हो आधारभूत रूपमा।
र तेस्रो कुरा भने नेतृत्वको हो।
त्यो भने अहिलेको पुष्पकमल दाहाल होइन, हिजोको पुष्पकमल दाहाल प्रचण्ड।
हिजोको
प्रचण्ड मात्रै पनि होइन, मात्रै भन्यो भने जनयुद्धतिर, सशस्त्र सङ्घर्षतिर लिएर जान्छ, त्यो चाहिएको छैन।
पुष्पकमल दाहाल पिस प्रोसेस सुरु भइसकेपछिका दिनमा पुष्पकमल दाहाल प्रचण्ड भन्ने जे कोइन भएको थियो त्यो चाहियो,
त्यो चाहिएको हो। यो तिनवटा कुरा, कार्यसूची अनि त्यसपछि त्यसको आधारमा राजनीतिक त्यसको भेहिकल के हुने र त्यो भेहिकलको ड्राइभर, यो तिनवटा कुरा चाहिँ अहिले मिल्यो भने अलि आशावाद चाहिँ जाग्छ, नभने यथार्थवादले खान्छ।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल,
मेरो देश मेरो Jagdamba cement,
CG refrigerator,
TCL, top 3 in the world. TCL.